नमस्ते, ब्रेकिंग न्युज लिएर उपस्थित भएको छु दर्शक महानुभावहरू। यतिखेर म यातायात व्यवस्था कार्यालय सुकेधारा बुढानीलकण्ठ नगरपालिका 9 मा आएको छु। यो यहाँको कार्यालय प्रमुखको कोठा हो। उहाँहरूको अपरेसन भइरहेको छ। अख्तियारको टोलीले भर्खरै विदेशी लाइसेन्सलाई नेपालीकरण गर्न खोज्दा कतारको लाइसेन्सलाई नेपालमा मान्यता बनाउने भनी 32,000 रुपियाँ घुस लिँदा लिँदै पक्राउ गरेको छ तीनजनालाई। त्यो जानकारी म दर्शकहरूलाई प्रदान गर्नको लागि आएको छु। सम्पूर्ण जति पनि अन्य प्राविधिक जाँच चेक गर्ने काम भइरहेको छ अर्को कोठामा र यो कार्यालयमा धेरै गुनासोहरू यहाँलाई थाहा छ। यातायात कार्यालयहरूमा, यातायात व्यवस्था कार्यालय, यो विभागका विभिन्न कार्यालयहरूमा यस किसिमका घुस लिने काम नियमित रूपमा चल्दै आएको हामीले बारम्बार खबरदारी गरिरहेका छौँ। र फेरि एकपटक अख्तियारको टोलीलाई सलाम गर्नुपर्नेछ। यसरी पटक पटक स्टिङ अपरेसन गरी सर्वसाधारण मानिससँग घुस लिनेहरूको पर्दाफास गर्न कटिबद्ध भएर जुझारु टोली लागि परेको छ। र अहिले हामी यहीँबाट लाइभ फेसबुक लाइभ यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु म। यो चाहिँ विदेशी लाइसेन्स नेपालीकरण गर्न खोज्दाखेरि लिएको घुस हो 32,000। कतारको लाइसेन्सलाई नेपालमा मान्यता पाउने बनाउनको निमित्त गरिएको हो। यसमा खरदार सुमन पोखरेलले लेखापढी गर्ने अशोक शर्मालाई डिल गर्न लगाएछ भन्दा पहिला, र त्यसपछि लेखापढीले डिल गरेर खरदार सुमन पोखरेल हुँदै नायब सुब्बा यादव पौडेलसम्म पुगे। यो प्रोसेसलाई अख्तियारले फलो गरिरहेको थियो र यसबारेको हामीले पूर्ण जानकारी पाएका छौँ। हाम्रो आउने कार्यक्रममा मंगलबार प्रस्तुत हुने कार्यक्रम सिधाकुरा जनतासँगमा हामी यसको थप डिटेल सम्पूर्ण जानकारी तपाईँहरूलाई प्रदान गर्नेछौँ। र यसमा संलग्नहरूको नाम म यहाँ उल्लेख गर्न चाहन्छु। 32,000 घुस लिँदा लिँदै रङ्गे हात समातिएकाहरूमा संलग्नहरूको नाम म उल्लेख गर्न चाहन्छु। नायब सुब्बा यादव पौडेल, खरिदार सुमन पोखरेल र लेखापढी व्यवसायी अशोक शर्मा को नाम यहाँ उल्लेख भएको छ। उहाँहरू तीनजनालाई अख्तियारले भर्खरै आफ्नो नियन्त्रणमा लिएको छ र अन्य प्राविधिक जाँच हुने काम भइरहेको छ। यातायात व्यवस्था कार्यालय सुकेधारा बुढानीलकण्ठ वडा नगरपालिका वार्ड नम्बर 9 मा अहिले कार्यालय प्रमुखको यो कार्यकक्षबाट म प्रत्यक्ष रूपमा प्रसारित भइरहेको छु। उहाँहरूको बयान लिने काम भइरहेको छ। अख्तियारको टोलीले उहाँहरूलाई रङ्गेहात 32,000 लिँदै गर्दा समातेको हो। यसको सम्पूर्ण डिटेल सिधाकुरा जनतासँग कार्यक्रमको आउने श्रृङ्खलामा हेर्न नबिर्सनुहोला। फेरि एकपटक जानकारी गर्न चाहन्छु ब्रेकिङ न्युज। यातायात व्यवस्था कार्यालय सुकेधारा काठमाडौँ बुढानीलकण्ठ नगरपालिका 9 मा 32,000 घुस लिँदा लिँदै रङ्गे हात अख्तियारले तीनजनालाई पक्राउ गरेको छ। बाँकी डिटेल हामी पछि कार्यक्रममा प्रस्तुत गर्नेछौँ। नमस्ते।